जो पुरुष सबै भूत समुदाय प्राणीहरूमा द्वेष गर्दैन, जो सबैमा मित्रभाव राख्दछ, जो दया एवं करुणाले पनि परिपूर्ण छ, जो ममता रहित छ, जसको अहंकार हटिसकेको छ, जो दुःख तथा सुखको प्राप्तिमा समान रहन्छ, जो सहनशील एवं क्षमावान छ, जो योगी सधैँ सन्तुष्ट एवं नित्य तृप्त रहन्छ, जसको आत्मा संयमित छ, जो दृढ निश्चयवाला छ, जसले मन र बुद्धि म वासुदेवमा अर्पित गरेको छ, जो यस्तो मेरो भक्त छ, त्यो मेरो लागि अति प्रिय छ। जो भक्त अरूलाई दुःख दिँदैन, यदि अरू कसैले आफूलाई दुःख दिए पनि ऊ दुःख मान्दैन, ऊ त आफ्नो आत्मा स्वरूपमा हुन्छ, शुद्ध आत्मा स्वरूपमा, र ऊ सदा समभावमा रहन्छ। जो भक्त हर्ष, भय, विषाद, चिन्ताबाट मुक्त छ, त्यो भक्त नै मलाई प्यारो छ। जसको सांसारिक विषय वा वस्तुप्रति कुनै इच्छा वा अपेक्षा छैन, जो शारीरिक एवं मानसिक रूपले शुद्ध र पवित्र छ, जो कर्मकुशल छ, जो निष्पक्ष छ र कसैप्रति पक्षपात गर्दैन, जसका सारा दुःख र कष्टहरू छुटिसकेका छन्, जसले कामनाबाट पैदा हुने सबै कर्मको आरम्भ परित्याग गरेको छ, त्यो मेरो भक्त मेरो प्रिय छ। भगवत भक्त योगी न कुनै कुराबाट हर्षित हुन्छ, न कसैको द्वेष गर्छ, न कसैदेखि रिसाउँछ, न कुनै कुराको शोक गर्छ, न त दुःख नै मान्छ, न उसको कुनै सांसारिक पदार्थप्रति आसक्ति वा चाहना हुन्छ। कुनै किसिमका भौतिक लाभबाट न खुसी हुन्छ, न त त्यसको हानिबाट दुखी नै हुन्छ। सदा नित्य तृप्त र निराश्रय भक्तिभावले परिपूर्ण भक्त मलाई अत्यन्तै प्यारो छ। जो शत्रु र मित्रमा सम रहन्छ र समान व्यवहार गर्छ, जो मान तथा अपमानमा सम रहन्छ, जो जाडो गर्मी तथा सुख दुःख आदि द्वन्द्वहरूमा समभाव राख्दछ र आसक्ति रहित रहन्छ, र जो निन्दा र प्रशंसालाई समान ठान्दछ, जो मौन रहन्छ, जुन बेला जे पाइन्छ त्यसैमा सन्तुष्ट हुन्छ, जसको निश्चित निवास स्थल छैन, जसको स्थिर बुद्धि स्थिर मति छ, यस किसिमको भक्तिमा संलग्न भगवत भक्त पुरुष मेरो प्यारो हुन्छ। परन्तु ठुलो आदरपूर्वक मेरै परायण बनेर श्रद्धा भक्तियुक्त जो भक्त धर्ममय अमृतत्वले भरिपूर्ण यो अमर ज्ञानको कुरा मैले भने बमोजिम जस्ताको तस्तै रूपमा परिपालन गर्छन्, तिनीहरू मेरा ज्यादै प्रिय छन्।